छोटो दुई कुरा नराखिकन, उहाँको विषयमा कुनै पनि कुरा नगरिकन यो पुरस्कारलाई यहाँ सम्पन्न गर्न हामी सक्दैनौँ। यसोस्ले अतुलनीय सुवास घिसिङ बारेमा आफ्नो छोटो वार्ता राखिदिनुहोस् भनी सूचना एवं सांस्कृतिक विभागका हाम्रा सहनिर्देशक विमल राईज्यूलाई आदरणीय अतुलनीय सुवास घिसिङबारे छोटो वार्ता राखिदिने अर्थात् छोटो सम्बोधन राखिदिने म सादर आग्रह गर्न चाहन्छु।
कार्यक्रम आयोजनाको पक्षमा केही कुरा राख्नै पर्ने बाध्यात्मक परिस्थिति पनि छ। यसकारणले हामी यी कुराहरू राखिराखेका छौँ। सबै व्यक्तिको कथा व्यथा हुन्छ नै, हामी सबैको कथा व्यथा छ, तर गाथा भन्ने कुरो थोरै व्यक्तिको मात्र हुन्छ। गाथामा वीरता लुकेका हुन्छन्, गाथामा धेरै लामो इतिवृत्तिहरू पनि लुकेका हुन्छन्, धेरै ठोस प्रामाणिक सत्यता र तथ्य र सत्यहरू पनि लुकेका हुन्छन्। र यस कारणले गर्दाखेरि सुवास घिसिङ महोदय जो हामीसँग सशरीर हुनुहुन्न, तर किन किन आजको कार्यक्रममा माथिबाट यो धुरीबाट सुवास घिसिङले हामीलाई ओत्ताइरहेको जस्तो, भित्ताहरूबाट चियाइरहेको जस्तो यो गोर्खा रङ्गमञ्चबाट यसको धरातल हाल्दादेखिको यसलाई पुनर्निर्माणसम्म लाँदाको क्षणसम्म उनले खटेका उपस्थिति, जिउँदो उपस्थिति फेरि हामीलाई महसुस भइरहेछ। यसकारण यस्ता गाथा पुरुषहरूको बारेमा, यस्ता लुमिनेरी पर्सनालिटीहरू, सितारा भइसकेका व्यक्तिहरू बारेमा छोटोमा के भन्ने, लामोमा के भन्ने, यो गाह्रो कुरा हो। जे होस्, सुवास घिसिङको जिउँदो जाग्दो उपस्थिति हामीलाई महसुस भइरहेको छ। 89औं जन्म जयन्ती पनि परेछ। यो सुजोग मिलाउनु, स्वत जन्म जयन्ती मनाउने थिए होला कुनै एउटा पक्षले, एउटा खेमाले, एउटा पन्थले, कुनै एउटा व्यक्ति विशेषका जमातहरूले, तर गोर्खाल्यान्ड क्षेत्र प्रशासन अधीन रहेर समग्रमा सबैलाई नछुटाइकन एउटा नयाँ सोच, एउटा नयाँ विचार, एउटा तरङ्गमा ल्याउनका निम्ति सम्माननीय राज्यपाल श्रीमान अनित थापाजीले जुन यो कार्यक्रम जुटाउनु भयो, सायद यो इतिहासले बिर्सिने छैन।
अलिक राइट पेन गर्नु, राइट पेन गर्नु, राइट पेन, पेन जुम गर्नु, जुम गर्नु,
र हामी यसरी जुटेका छौँ।
ल हुन्छ, तर जुम गर्नु
कतै भनाइ छ, महान व्यक्तिहरू लक्ष्य हुँदैनन् अरे। कसैले उनलाई तारो बनाएर, चारो बनाएर, उनलाई कुनै केन्द्र बनाएर हिलो छेपे के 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 गर्ने पनि आवश्यकता छैनन् अरे।
सब हुन्छ नि, कलर गर्छ नि, सब गर्नुपर्छ।
महान व्यक्तिहरू बाटो बनिन्छन् अरे, अनि त्यो बाटोबाट धेरैलाई हिँड्न सहज हुन्छ भनेर भनिएको छ। यसकारण सुवास घिसिङजी बाटो बनिएको कारणले गर्दा हामी यतिका व्यक्तिहरू त्यो बाटो भएर आज यहाँ आइपुग्यौँ। मन मस्तिष्कभरि एउटा नयाँ विचार लिएर, एउटा हार्दिकता, सौहार्दता र भातृभाव लिएर हामी अघि आएका छौँ। यो ठुलो कुरा हो। कार्यक्रम स्वतः हुने थियो होला, तर कार्यक्रमको अवधारणा के हो?
हजुर है, भन्नु न, के भन्नु, भन्नु न।
कुनै एकमुष्ट राशि गुरुमालाई आज हामीले सम्मान जनाउँदै गरेको कुराहरूको अर्थ चाहिँ के हो वास्तवमा? कुनै राशि दिनु, कुनै खदा माला गर्नु, सानो स्मृति चिन्ह दिएर घर पठाउनु, अलिकति खाजाभुजा खिलाएर, त्यो होइन।
कता नि भन्नु
त्यो अर्थद्रव्य वस्तुतामा ती कुराहरू होलान्, तर त्यसको अर्थमा के हो?
आवाज
यी कुराहरू आजको यो कार्यक्रमको गुन्जाइस हो। हजुरहरूले महसुस गर्नुभएको छ, हामीले भन्दा बढी मात्रामा यो कुरा चाहिँ अर्थपूर्ण कुरा हो।
स्पेस हेर्नु न, घटेको छ हेर्नु न।
यस कारणले गर्दाखेरि गुरुआमालाई आज हामीले दिएको यो सम्मान अघि माननीय मोहन घिसिङजीले भनिसक्नुभयो, कसरी अनर गर्नुपर्छ।
स्पेस त के
एउटा सभ्य मान्छेले सभ्यतालाई अघि बढाउनको निम्ति चाहिँ अनर कसरी गर्नुपर्छ भन्ने कुरा, नकारात्मक कुराहरू अन्ध्यारोबाट छुटेर उज्यालोतिरको यात्रा हामी कसरी गर्नु सक्छौँ भन्ने कुरा हो।
के
यस कारणले गर्दाखेरि हजुरहरू यहाँ आउनुभएको छ। गुरुआमालाई हामीले माया गरेर यहाँ ल्याइपुर्याएका छौँ। आज बाहुलीबाट जति पनि उहाँलाई प्रेम श्रद्धापूर्वक गरिन्छ सम्मान, त्यो हाम्रो माया हो। तर यो मायासँग माटोको माया पनि जडित छ, जातिको माया पनि जडित छ। अनि यो माटोको माया चाहिँ आदिम माया हो। यो मायाबाट हामी कहिले पनि छुट्न सक्दैनौँ। त्यहाँबाट हामी निस्केर आयौँ, त्यहाँ हामी स्वतः समाहित हुन्छौँ एक दिन। यो मायाले हामीलाई छुटाउँदैन। यसकारण यसको रसायन गर्नका निम्ति यो कार्यक्रमको अवधारणा आज जो गरियो, यो हजुरहरूले महसुस गर्नुभएको छ। सामाजिक सञ्जालहरूमा यस पुरस्कार सम्मानका घोषणा पश्चात धेरैवटा कुराहरू सुन्यौँ। त्यहाँ एउटा शब्द हामीलाई टिपौँ टिपौँ मन लाग्यो, त्यो चाहिँ के भने सकारात्मक पदक्षेप, सकारात्मक कुरा, सकारात्मक आँट भरोसा छ, एउटा उज्यालो देखाउने पक्ष, एउटा सुसभ्य घोषणा भयो यो कुरो भनेर नजिकका शत्रुहरूले पनि, जानी दुश्मनहरूले पनि, कतिवटा लुगा गनाउनेहरूले पनि, अनुहार दनुहार नमिल्नेहरूले पनि सराहना र प्रशंसा गरेका हामीले देख्यौँ। र हो नै, यो एउटा संस्कार राख्नु हो। संस्कार राख्नका निम्ति, यो नयाँ संस्कार राख्नका निम्ति यो राखिएको। यस कारणले गर्दाखेरि हामी यहाँ जुटेका छौँ। सुवास घिसिङको बारेमा म भन्ने दुस्साहस गर्न सक्दिनँ। मलाई सुवास घिसिङ महसुस भइरहेको छ। हजुरहरू हरेकलाई मनमुटुमा सुवास घिसिङ महसुस भइरहेछ। यो महसुस हुनु अर्को कुरा हो। उनको बारेमा 12-27 का कुराहरू ठोकठाक पारेर भन्नु अर्को कुरा हो। कसैले पनि भन्ला ती कुराहरू। अहिले बिहान आउँदा पनि हामीले उहाँले निर्माण गरेका बाटोहरूबाट गाडी कुदाएर आयौँ। त्यहाँ शीत परिरहेको थिए, हावा चलिरहेको थियो, भुइँ कुहिरोहरू चलिरहेको थिए, तर बाटो स्मुथली चलिरहेको थियो, हामीले चलाएर आयौँ। त्यति बेला पनि सुवास घिसिङ महसुस भइरहेको थियो। या ढोकाको छेउमा उभिँदा पनि सुवास घिसिङ महसुस भयो। यस्ता महसुस हुने कुरा। यसकारण उहाँको बारेमा के भन्नु, राजनीतिको कुरा गरौँ भने उहाँ 12 मासे राजनीतिज्ञ थिए, सिजनल होइन, फाटफुट्ट सिजनमा निस्किने झरी च्याउ जस्ता कुराहरू होइन। उनी हिँडे एउटा यात्रा, एउटा लिगेसी हिँडे, एउटा क्रम हिँडे। यसै कारण उनका अनुगामीहरू धेरै निस्केका छन् आज। किन? उनले एउटा ट्रेस देखाइराखे, एउटा गोहो देखाइराखे। यसै कारणले यो गोहोमा हामी पनि आयौँ, नयाँ सोच नयाँ विचार लिएर। कुशाग्र राजनीति अद्वितीय वक्ता, याद छ तपाईँलाई उहाँको इन्स्ट्यानिटी सबै तहमा, सबै तहमा, सबै तहमा के भन्ने। अनि मलाई चाहिँ लाग्छ a good leader is a good reader पनि भनिएको छ कतै। एउटा असल नेता चाहिँ एक असल पाठक पनि अरे। साँच्चै सुवास घिसिङले यति बढी पढ्थे, मान्छेको मनमुटु पढ्थे, हावा कता बग्दैछ, राजनीतिक हावा, सांस्कृतिक हावा, राष्ट्रिय अन्तर्राष्ट्रिय, राज्यका हावाहरू, प्रशासनका हावाहरू कसरी बग्दै थिए, ती सबै कुराहरूलाई रिड आउट गर्थे उहाँले। याद छ तपाईँहरूलाई। त्यसै कारण उहाँले कतिवटा कुरो जब गर्थे ती कुराहरूमा चिन्तन मनन गर्नुपर्ने हुन्थ्यो। ती कुराहरू हावा होचुवा हुँदैन थिए, ती कुराहरू त्यसै उडेर जाने हुँदैन थियो। अहिले पनि चिन्तन मनन गरिरहनु परेको छ हामीले। मुद्दा केन्द्रित भाषणको बारेमा हामी नभनौँ, उहाँले मुद्दा केन्द्रित भाषण कसरी दिएका छन्। सायद मलाई लाग्छ अबको यो पुस्तान्तर हुँदै गर्दा पनि हाम्रा नेतृत्व पक्षहरूले जसरी हाम्रो जातिको यो पहाडको भारतवर्षभित्र संविधानलाई दाबी गर्दै अनि आफ्नो क्षमता अनुसार जुन नेतृत्व दिइरहनु भएको छ, उहाँहरूले पनि बोलेका असल थोकहरूको सङ्कलन हुनुपर्ने कि जस्तो मलाई लाग्छ। सुवास घिसिङका भाषणहरूको सङ्कलन गरिएको छ। हजुरहरूले पढ्नुभएका कुराहरू ती ऐतिहासिक कुराहरू छन्, ती शोधका विषयहरू बनेका छन्। अहिले पनि शोधार्थीहरू क्रमशः आउँदैछन्। आज पनि हामीसँग एकजना सम्माननीय शोधार्थी हाम्रा प्रहलाद छेत्री प्राध्यापक आउनुभएको छ आसामबाट, जसले लेख्नुभएको सुवास घिसिङको विशुद्ध साहित्यिक योगदानबारे सृजना वृत्तमा सुवास घिसिङ भन्ने किताबको विमोचन लोकार्पण हामी गर्न लागेका छौँ। हजुरहरूको सबैको समुपस्थिति, हजुरहरूको हार्दिकतासहित हजुरहरूको अनुमति लिएर र यी कुराहरूको सङ्कलन पनि हुनुपर्ने, सुवास घिसिङका भाषणहरूको सङ्कलन पनि त्यसरी गरेका छन्। ओठे बोली कस्ता बोल्थिन्, मैले यहाँ झिना मसिना कुराहरू राख्ने प्रयास गरिरहेको छु। सुवास घिसिङ तर भाषाको शालीनता, शिष्टता र सौम्यता चाहिँ सुभाष घिसिङले कहिले पनि हराएनन्। उनलाई हिलो छ्याप्नेहरूलाई उहाँले कहिले तँ भनेर सम्बोधन गरिएको सुनिएन। अहिले पनि एउटा तह र तब्का छ, उनलाई मन नपराउने पनि होला, उनलाई पुज्नेहरू पनि होलान्, तर उनको भाषणको कुरा गर्दा उहाँले तँ भनेर कसैलाई पनि सम्बोधन गरेन, जहिले पनि घुमाएर घुमाएर भन्नुहुन्थ्यो। तपाईँहरू सबैलाई याद छ यी कुराहरू। एक दिन कसैले तल भाषण दिएछन्, पुलिस अफसरले मलाई बोलाएर सोध्नुभयो, तामाङ बाउले या बम पड्काउँछु भन्दैछ, यस्तो गर्छु भन्दैछ, उस्तो गर्छु भन्दैछ, भोलिदेखिको यहाँ यस्तो हुन्छ अरे, के हुन्छ दाजु भन्नुहोस् त, तपाईँको स्पेकुलेसन के छ भनेर भन्नुभयो। सर म त यो बारेमा भन्न सक्दिनँ, को मान्छे के बोल्छ मलाई आएर त तपाईँले सोध्नु भएन, यो त मेरो दायित्व होइन, ती कुराहरू छान विचार गर्नुहोला, तपाईँको प्रशासन अधिकार अधीनस्थ कुराहरू हुन् भनेर उहाँलाई मैले भने। त्यतिखेर म केही पत्रकारितामा अब हार्डमा म बसिरहेको बेलाको कुरा हो। यसरी पच्कारेर बोल्छन् क्या मञ्चबाट, जतासुकै कहाँबाट के र सबैलाई एउटा बिराउने शाखा पिराउने हुन्छ, गाह्रो हुन्छ, उल्टा भएर जान्छ। तर सुभाष घिसिङले त्यसरी बोल्दैन थिए। उहाँले पुलिस दाजुभाइहरूलाई गाली गरेको कि के गरेको हो, उहाँले एक दिन भन्नुभएछ, पुलिस दाजुभाइहरू तपाईँलाई माटो चाहिन्छ, आमा चाहिन्छ, भूगोल चाहिन्छ, विज्ञान चाहिन्छ, इतिहास चाहिन्छ, तपाईँहरू हाम्रो अङ्ग हो, हामीलाई डिस्टर्ब नगर्नुहोस्, मर्दाखेरि मलामी नपाउला, त्यति मात्र भन्नुभएछ। त्यो दाजुलाई रातभरि निन्द्रै लागेन अरे, अरे मर्दाखेरि मलामी पाउँदैन, मर्दाखेरि मलामी पाउँदैन, के हो यस्तो भनेर त्यो दाजुले भन्थे पछिबाट, भाइ सुभाष घिसिङले गाली गर्दैन थियो त, तर यस्तो किसिमले भन्थ्यो कि मनमा आगो लाग्थ्यो, यस्तो भाषा चलाउनुहुन्थ्यो कि आज ती कुराहरू म कमी देख्छु हो। पुलिस विभागमा हुनुहुन्थ्यो दाजुले त्यसो भन्नुभयो। यसरी घुमाएर व्यङ्ग्यात्मक भाषाहरू, चर्को भाषाहरू तपाईँलाई। एक दिन टिची सरहरू यहाँनिर सुसमाचार प्रचार गर्छौँ हामी चोकमा, हजुरहरूलाई याद छ। सुभाष घिसिङ आँटा बोकेर जानु हुँदै थियो रहेछ उकालो, सर सर भनेर बोलाएर एकजनाले सुसमाचारको पर्ची हातमा दिनुभएछ। त्यहाँ अब स्वर्गीय सुसमाचारहरू लेखिएको हुन्छ, मत्तीको सुसमाचार, यूहन्नाको सुसमाचार, लुकाको सुसमाचार, मर्कुसको सुसमाचार, स्वर्गीय राज्यको सुसमाचार हुन्छ त्यहाँनिर। सुभाष घिसिङले यसो हेरेर भन्नुभयो कि अँ यो त ठिकै छ कि, तर पहिला माटो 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 माटो, पहिला माटो। अब हेर्नुहोस् है कस्तो आगो लिएर हिँड्थ्यो उहाँ छातीमा, तर पहिला माटो हो। स्वर्गीयको कुरा अघि आउँदा पनि क्या माटोमा त्यति साह्रो मरिमेट्ने व्यक्ति, त्यसरी बोल्ने व्यक्ति, सानो मसिना कुराहरू। अरुणा लामा जयन्ती यहाँनिर सुरु गरे इन्फर्मेसन कल्चर डिपार्टमेन्टले। नेपालबाट ठुला हस्ती भर्खर मात्र उहाँको देहावसान भयो, हजुरहरूलाई याद छ, गणेश रसिकजी, रातो भाले क्वाइँ क्वाइँ भन्नेहरू गीतहरू लेख्ने उहाँ, धेरै सम्झे धेरै हुन्छ, थोरै सम्झे थोरै भन्ने गीतहरूका लिजेन्डरी सिङ्गर भर्खर बित्नुभयो। उहाँलाई मुख्य अतिथिको रूपमा यहाँ ल्याउनको निम्ति सब तारतम्य मिल्यो, उहाँ आउने पनि भयो। सुभाष घिसिङ कहाँ गएर उहाँ अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर, उहाँलाई सोधपुछ गर्दाखेरि, अनुमति माग्दाखेरि हजुर आइदिनुपर्छ प्रोग्राममा, किनकि नेपालबाट यति ठुलो व्यक्ति आउनु हुँदैछ अरुणा लामा जयन्तीमा अध्यक्षता गर्नका निम्ति हजुर आइदिनुपर्छ, विशिष्ट अतिथिको रूपमा गणेश रसिकजी आउनु हुँदैछ भनेर भन्नुहुँदाखेरि मणिकमल सरलाई सुभाष घिसिङ महोदयले भन्नुभएछ, है कहाँ हुन्छ हौ म त, म को हो र, म कोही होइन यो विधामा, गणेश रसिकको अगाडि मेरो कद मिल्छ र म कोही होइन, उहाँ कता हो कता हो महान व्यक्ति। तल लोज नगरमा एकजना साहित्यिक हनुमान छ नि, उहाँलाई लानु, उहाँलाई लानु भन्नुभएछ। आइबी सरलाई भन्नुभएको, इन्द्रबहादुर राईलाई। हो र हो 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 भनिरहने काम छैन, छिटो गएर तारतम्य मिलाइहाल्नु। सरहरू आएर तारतम्य मिलाउनु भयो, आइबी सर आउनुभयो, बोल्नुभयो। त्यसरी व्यक्तिहरूलाई पनि यसरी मूल्याङ्कन गर्ने।
यसरी क्या एउटा कस्तो हाँसउठ्दो त व्यङ्ग, हास्य र व्यङ्गको रस चलाएर बोल्ने व्यक्ति उहाँ हुनुहुन्थ्यो यस्तो तरिकाको। अनि यसै कारणले गर्दाखेरि आज हामीले गर्दै गरेको समारोह हो जस्तो भनेर हामी दाबी गर्दैनौँ। यो पुरस्कार अलङ्करण गर्ने यो क्रम त क्रमशः चलिरहेको छ। स्मृति पनि लेखिएको छ, यो स्मृति होइन, अतुल्य सुवास घिसिङ उच्च नागरिक सम्मान हो यो। अनि यो हाम्रा सम्माननीय आदरणीय अनुज थापा सरको विचारअनुसार हामीसँग गाडी आए, मोटर आए, घर बनिए, महल जस्ता घरहरू बनिएका छन्, धन सम्पत्ति पनि हामी धेरै सुसम्पन्न भयौँ, तर हाम्रो गरिबी कहाँनिर छ? हाम्रो गरिबी सांस्कृतिक गरिबी भएर जाँदैछौँ हामी। सङ्घ संस्थाहरू छन्, एकार्कामा हाम्रो मेलमिलाप छैन। अब हामीले सांस्कृतिक पुँजी बढाउँ यस्ता कार्यक्रमहरू गरेर यो सांस्कृतिक पुँजीको सुसम्पन्नतामा हामी आउँ भन्ने उहाँको विचारअनुसार यो कार्यक्रम गरिएको। यसकारणले यसलाई फ्रेम हालेर राख्ने यो आदर्श होइन, हरिभक्त कटुवालले भनेको जस्तो, तर यो भोग्न सकिने आदर्श हो। यो बनिएको बाटो पनि होइन, यो बाटो बनाउँदै जानुपर्ने बाटो हो। यसकारण यो कार्यक्रमको औचित्य यो हो। हजुरहरूलाई याद छ, भारतभित्र एउटा अल्पसङ्ख्यकको संवैधानिक अधिकारको दाबी गर्दै इतिहास, भूगोल र विज्ञानलाई सच्याउँदै सुवास घिसिङले के गरे तपाईँलाई याद छ। कुनै पत्रकारहरू या वरिष्ठ पत्रकारहरू पनि छन् हाम्रा साथीहरू, कहीँ लेखिएको थियो ठुलो हेडलाइन बोल्ड फेसमा, कस्तो राजनीति गरे उहाँले? सुवास घिसिङले फर्काएको राजनीति, सुवास घिसिङले फर्काएको दुवालीमा दार्जिलिङका राजनीति भनेर लेखिएको थियो। त्यो कहाँ उहाँले दुवाली फर्काएका छन्? सबैजना त्यहाँ केही न केही टिप्ने कोसिस गरिराखेका छन् त्यो दुवालीमा। कसैले ठुलो पक्रेला, कसैले सानो झिँगे पक्रेला, कसैले ठुलो हिले नै पक्रेला, कसैले गङ्गटा मात्रै पक्रेला, तर दुवाली फर्काएका हुन् सुवास घिसिङले। साहित्यिक योगदानको बारेमा भन्नु छैन, यी कुराहरू अब लेख्य भए, रिसर्च भए, शोध पेपरहरू आज किताबको विमोचन धरी पनि हुँदैछ यो सुअवसरमा। उहाँको कविताहरू कस्ता सशक्त छन् याद छ तपाईँलाई। म त एक दिन भए पनि बाघकै मुटु पैँचो लिएर यस सडकमा हिँडिदिन मन लाग्छ, ताकि चिहानभित्रको बलभद्रलाई फेरि तिर्खा लागोस्। हिटलरको हातबाट पिस्तोल म लेउ लागिदिन्छु जस्ता पछिल्ला समयमा ढुङ्गाको फुल उहाँको कविता सङ्ग्रह छापिएको छ। नगेन्द्र दाईले त्यसको सम्पादन गर्नुभएको छ। कोपिला धेरै अघि उहाँ त्यहाँभित्र भएका गीतहरू छन्, थुप्रै कुराहरू। उहाँले पल्टने साहित्य लेखे। माटोको स्निग्धता, माटोको महक, माटोको जम्मै विचलन सुवास घिसिङका काव्यात्मक रसस्वादनभित्र हामी पाउँछौँ। घुमाएर फिराएर एक दिन उहाँले भाषण दिँदा के भन्नुभयो भने, दिव्यास्त्र भन्ने एउटा किताब विमोचन हुँदै थियो तल रङ्गुलमा। सोनाम सर यहाँ हुनुहुन्छ कि हुँदैन, समालोचक, गायक र शिक्षक घुम हाई स्कुलका, उहाँको किताब। त्यतिखेर सुवास घिसिङले भन्नुभयो, ठिकै छ साहित्य त हो, तर भोलि टिस्टा र बालासन रहेन भने साहित्य बाँच्छ के त? भोलि यहाँको देउराली र भिरालीहरू रहेन भने, यहाँको पहाड र कन्दराहरू रहेन भने साहित्य बाँच्छ के त? त्यसै कारण उहाँको साहित्यले माटोको सिरानी लागेको कुराहरू अहिले पनि समालोचकहरूले गर्छन्। उहाँको साहित्यको महक, लोकप्रिय साहित्य पनि उहाँले लेखे। यहाँलाई नभन्नुपर्ने मैले भन्ने दुस्साहस गरेँ, क्षमा गर्नुहोला। सुवास घिसिङले एक दिन भन्नुभएको छ उहाँको अभिन्न अङ्गलाई, अरे तपाईँहरूको किताब के, मेरो किताब घरको जहानैले पढ्छ भन्नुभएछ। कसरी भन्दाखेरि बाउले लुकाएर पढ्छ, छोरीले लुकाएर, छोराले लुकाएर पढ्छ। उहाँको कुनै उपन्यासको कुरा गर्छ। त्यति पपुलर लिटरेचर उहाँले लेख्नुभयो। आज नेपाली साहित्यमा पपुलर लिटरेचरको कुराहरू गर्दैछन्। चेतन भगत जस्ता व्यक्तिहरू यता पनि छन् कि हुनुपर्छ कि भन्ने कुराहरू गर् उहिले सुवास घिसिङले गरिसकेका कुराहरू थिए। यसका नमुनाहरू छन्।
ती कुराहरू प्रामाणिक तौरले हेर्नु पाउँछौँ। यस कारणले गर्दा उहाँ विचित्र तरिकाको आयामिक, बहुआयामिक प्रतिभा, चित्रकार, पेन्टर, के भन्ने अब भन्नु छैन, भन्नु सकिँदैन, शब्दै छैन है, त्यस्तो छ। आज हामी यस कारणले यो सकारात्मक सुवास घिसिङको बाटो भएर यहाँ हामी आइपुगेका छौँ। हामी उत्तरोत्तर यात्रा गर्नेछौँ। हिजो आज मनको छुचुन्द्रा लिएर कुदिरहने धेरैवटा मिडिया माध्यमहरू पनि छन्। किन वास्तवमा मिडियाले मल्टिलग र डायलग गर्नुपर्ने हो, तर मोनोलग र एपिलगमा तोरिँदैछ। म बोलेको बोलेको गर्छु, तपाईँहरू सुनेको सुनेकै गर्नुहुन्छ, तपाईँहरूलाई बोल्ने चान्स छैन क्या। म यहाँबाट हिलो फ्याँकौँ कि मैला फ्याँकौँ कि फोहोर फ्याँकौँ कि छेतकी पातकी कुरा गरौँ कि, मेरो मन पनि क्या मिडियामा। यस्ता मनोरोगबाट हामी बाँचौँ। हामी एक्टिभेट्स बेसी भयौँ, तर समाजलाई चाहिएको बिल्डर्सहरू हो। सुवास घिसिङ बिल्डर्स नभएको भए अहिले यो भव्य र सभ्य यत्रो ठुलो भवनमा, जुन भवनको निम्ति राष्ट्रपति प्रणब मुखर्जीले प्रशंसा गरेर जानुभयो, यही मञ्चबाट छक्क न अक्क न बक्क भएर जानु सुब्रमण्यम स्वामी यो भवनको भव्यता देखेर। हामीलाई बिल्डर्सहरू चाहिएको, एक्टिभेट्सहरू होइन। हामी बढी एक्टिभेट्स भइरहेको छौँ। सुवास घिसिङको लेगेसीले त्यो देखाउँछ। गुरुआमाले साक्षी दिँदाखेरि आफ्ना साक्षीहरू खुलस्त पारेका छन्, स्पष्ट पारेका छन्। गुरुआमाले यति राम्रो कुरा उज्यालोतिर जाने, भुल्नुपर्ने कुराहरू भुलिदेऊ, राम्रा कुराहरू अघिल्तिर छ भने ती अघिल्तिरका कुराहरूतिर जाउँ हामी। गुरुआमाले एउटा हेर्नु त अभिभावकीय वचन, एउटा व्यास युक्ति भन्छ क्या नेपालीमा, तपाईँको व्यासोक्ति भन्छ क्या यो तपाईँको यो अकाठ्य वचन जस्तो। यी कुराहरू ल्याउन हामीले सकारात्मक। आज हामी यसमा छौँ र हामी निर्माण गर्नेछौँ। हामीले आधार पाएका छौँ। सुवास घिसिङका बारेमा हामीले भन्नु केही पनि छैन। एउटा सानो कसरत, सुवास घिसिङले राजनीतिको बारेमा कता कता के के भनेको छ म त बुझ्दिनँ, तपाईँलाई मैले प्रसारण मात्र गरेको टिपटाप पारेर। राजनीतिमा धेरै किप्परहरू हुन्छन् है भनेर भनेका छन्। फुटबलमा जस्तो एउटा मात्र किप्पर हुँदैनन् नि, धेरै किप्परहरू हुन्छन्। के हो उहाँको भनाइ? अनि सुवास घिसिङले यो पनि भनेको छ, भङ्गालिएर छुट्टिएर टुटेर बग्ने खोलामा कहिले पनि करेन्ट हुँदैन। करेन्ट हुँदैन भने के हुँदैन? बिजुली बल्दैन। बिजुली बलेन भने के हुन्छ? उज्यालो हुँदैन। उज्यालो भएन भने के हुन्छ? अन्धेरै अन्धेरो, बाक्लो र निष्पट्ट अन्धेरो हुन्छ। हामी अघि बढौँ उजालिएर, सुवास घिसिङका यी युक्तिहरू लिएर एक मुस्लो भएर बगौँ। हामी बग्ने जग्गामा हामी ऊर्जामान हौँ, उज्यालो हौँ। यति कसरत यो कार्यक्रमको आह्वान यहाँहरूमा राख्दै मेरो भनाइ शेष गरेँ।